के धुर्मुस सुन्तली भनेको चन्दाको धन्दा गर्न करोडौं रुपियाँ उठाउन अनियमितता गर्न हिँडेको हो र? सुनको कमण्डलुमा भिख माग्दै भिक्षाम देई भन्दै हिँडेको हो र? र सस्तो लोकप्रियताको लागि मलाई थ्रेट आयो भनेर यदि आफूमाथिको नक्कली धम्कीको प्रचार गराइएको हो भने यस विषयमा हामीले भन्नु केही पनि छैन। त्यो व्यङ्ग्य हो, त्यो एक प्रकारको हास्य हो। काठमाडौँमा बसेर चियाकपका तुफान चलाउने बात बहादुरहरू, कच्चा ज्ञानका पण्डितहरूले नबुझिकन यो कुरा गरिरहनु भएको छ। धुर्मुस सुन्तलीजीले अर्को कुरा के याद गर्नुपर्छ भने उहाँहरूलाई म करजोरी बिन्ती गर्न चाहन्छु, जम्ला हात जोड्न चाहन्छु, कृपया यो रङ्गशाला बनाउनको निम्ति आनासुकी मानामुठी जसले मद्दत गरिरहनु भएको छ। धुर्मुस सुन्तलीको आँसु भनेको गोहीको आँसु थिएन, सुरो आँसु थिएन। पब्लिकको पनि सेयर होस्, प्राइभेट सेक्टरको पनि होस्, गभर्मेन्टको पनि होस्, पब्लिक प्राइभेट पार्टनरसिप, पब्लिक र प्राइभेट सेक्टरको पार्टनरसिपमा राष्ट्रिय गौरवको आयोजना बन्नुपर्छ भन्ने मान्यतामा म पनि छु।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। यतिखेर हामीसँग भर्खर मात्र भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रङ्गशाला, क्रिकेट रङ्गशाला घुमेर आउनुभएका र त्यहाँ बातचित गरेर आउनुभएका छ पुण्य गौतम, उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद क्लासिक खबरलाई र स्पेसली रञ्जनजी, तपाईँलाई 7 दिनपछि भेट्दा बडो सुखद अनुभूति भइरहेको छ। धन्यवाद।
अनि त्यहाँ घुमेर आउनुभयो, के कसो कतिसम्म निर्माण भएको रहेछ रङ्गशाला, के कस्तो छ त्यहाँको अवस्था, अलिकति अपडेट गरिदिनुहोस् न हामीलाई।
सङ्घारमै आइपुगेको नयाँ वर्ष 2078 77 विदाई गर्दै गर्दा 78को एकदमै सुमधुर घामको झुल्काको प्रतीक्षामा हामी छौँ र त्यो उपलक्ष्यमा मैले हार्दिक शुभकामना भनिसकेपछि यहाँबाट हामी गयौँ। हामी त्यहाँ चितवनमा कुनै हात्ती पोलो खेल्न गएका थिएनौँ, सौरा घुम्न गएका थिएनौँ, टाइगर टप्सको आनन्द उठाउन गएका थिएनौँ। त्यो कुनै पर्यटकीय भिजिट थिएन। हाम्रो उद्देश्य भनेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला के कति पुरा भएको छ, काम कसरी भइरहेको छ र त्यसको पाटो पक्षको समग्र विश्लेषण जो हामीले काठमाडौँ बसेर गरिरहेका थियौँ त्यो कति फ्याक्ट हो भनेर फाइन्डिङ गर्नको निम्ति गएका थियौँ। सर्वप्रथम हाम्रो गाडी भरतपुर महानगरपालिकाभित्र पस्यो र हामीले भेटघाट गऱ्यौँ त्यहाँको नगर प्रमुख, महानगरपालिका प्रमुख रेणु दाहालजीसँग र तपाईँले भिडियो पनि हेर्नुभएको छ। उहाँले स्पष्ट रूपमा आफ्नो विचार अभिव्यक्ति राख्नुभएको छ र खास गरी दुई तीनवटा भ्रमलाई उहाँले क्लियर कट कन्फ्युजनहरूलाई पार लगाउनु भएको छ। नम्बर 1, जस्तो कि काठमाडौँ बसेर केही कच्चा ज्ञानका पण्डितहरू, केही त्यस्ता धन्दा सेठहरूले एउटा भ्रम फैलाएका थिए, कृषि विश्वविद्यालयको जमिन हडपिएको छ, त्यो जमिन सखाप हो। तर एमओयु जो गरिएको छ कृषि विश्वविद्यालय अर्थात् त्रिभुवन विश्वविद्यालय मातहत अनि त्यसपछि प्रदेश सरकार र महानगरपालिका बीचको एमओयुमा स्पष्ट रूपमा के लेखिएको छ भने 20 बिघा 6 कट्ठा जग्गा, कति त सिमसार पनि छ त्यो भित्र, पानी नै पानी रहेको, त्यो चर्चिएको जुन 20 बिघा 6 कट्ठा जग्गा छ रङ्गशालाले चर्चिएको, रङ्गशालाले ओगटेको, त्यसको सट्टा अर्को ठाउँमा त्यति नै जग्गा उपलब्ध गराइएको छ। अर्थात् स्पष्ट रूपमा जग्गाको क्षतिपूर्ति दिइएको छ। क्लियर कट हो। जग्गाको कुरो त्यहाँ कुनै लफडा गर्नुपर्ने जरुरी छैन, किनभने त्यो कुनै अदालती प्रोसेस पनि होइन, केही पनि होइन। काठमाडौँमा बसेर चियाकपका तुफान चलाउने बात बहादुरहरू, कच्चा ज्ञानका पण्डितहरूले नबुझिकन यो कुरा गरिरहनु भएको छ। अर्को कुरो, अब रङ्गशाला हामी भत्काएरै छोड्छौँ, सिद्ध्याउँछौँ, बम हान्छौँ, यहाँ गर्छौँ, ऊ गर्छौँ भन्नेहरू विकास विरोधीहरू, देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका त्यस्ता खालका समृद्धि विरोधीहरू जो लोकतान्त्रिक गणतन्त्रलाई कट्टर बाप बैरी जस्तो नजरले हेर्छन्, ती मानिसहरूले यहाँ बसेर हचुवाको भरमा अनेक खालका तानाबाना बुनिरहेका छन्। शब्दमा त यहाँबाट म बकिङम प्यालेसै खतम गरिदिन्छु पनि भन्न सकिएला, तर त्यो सामर्थ्य छ। अनि चितवनको कुन ठाउँमा रङ्गशाला बन्दैछ, त्यो रङ्गशालाको नाम के हो, कुल क्षेत्रफल कति छ, कुल लागत कति हुन्छ, त्यो थाहा नपाइकन बम्कने कच्चा ज्ञानका पण्डितहरूको पनि कुनै कमी देख्नुहुन्न तपाईँले सोसियल मिडियामा। 330 अर्ब अर्थात् अझ कम्प्लिट हुँदा 350, 330 करोड अर्थात् 3 अर्ब 30 करोड भनिए पनि कम्प्लिट हुँदा 350 करोड अर्थात् 3 अर्ब 50 करोड लगानी हुने सम्भावना त्यहाँ देखिएको छ। अहिले 50-60 करोड रुपियाँको जो भयो होला, not a joke. अब 3 अर्ब रकम सङ्कलन गर्न चुनौती छ, भगीरथ पहाड उचाल्नु जत्तिकै मेहनत छ। त्यसकारण यदि त्यो रकम जुटेन भने महानगरपालिका र प्रदेश सरकारले त्यसमा सहयोग गर्नेछ भन्ने प्रतिबद्धता स्पष्ट रूपमा रकमको अभावमा राष्ट्रिय गौरवको आयोजना रोकिने छैन भनेर प्रदेश मुख्यमन्त्री डोरमणि पौडेल, 3 नम्बर यानि कि बागमती प्रदेशको प्रमुख, त्यसपछि भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालजीले क्याटेगोरिकली स्पष्ट गर्नुभएको छ। र यो मेलम्ची जत्तिकै ढिलो नआइदियोस्, यो छिटोभन्दा छिटो यो काम सम्पन्न होस् भनेर जनताले चाहिरहेका छन्। र आनासुकीको हिसाब गर्नुपर्छ। परार साल हामीले आनासुकी मानामुठी पोहोर साल जे जति सकेको गऱ्यौँ, परार साल हामीले त्यो रङ्गशाला भत्काउन खोज्दा खबरदार यस्तो नगरियोस् भन्यौँ। के धुर्मुस सुन्तली भनेको चन्दाको धन्दा गर्न करोडौँ रुपियाँ उठाउन अनियमितता गर्न हिँडेको हो र? सुनको कमण्डलुमा भिख माग्दै भिक्षाम देई भन्दै हिँडेको हो र? अनि त्यसपछि जोक्करहरूले रङ्गशाला बनाउँदैन भनेर गाली गर्नुपर्छ र? बिल्कुल पर्दैन, झुटा कुरा हुन्। उहाँहरूले रङ्गशाला बनाउनु पर्छ भन्ने पवित्र भावनाले काम गरिरहनु भएको छ। दुईटा अतिवादी चिन्तन, एउटा तुरन्त तुरन्तै धुर्मुस सुन्तलीजीको मातहत रङ्गशाला बनिहाल्छ भन्ने यो खालको अतिवादी चिन्तन, एक्सट्रिम सोचबाट पनि मुक्त हौँ। अर्को एउटा घातक चिन्तन छ कि यो रङ्गशाला बन्न दिनु हुँदैन, भत्काउनु पर्छ, डोजर लगाउनु पर्छ, बमले उडाउनु पर्छ भन्ने जुन खालको अत्यन्तै घटिया निकृष्ट सोच छ, त्यो सोह्रै आना खारेज योग्य छ। अब खेलौना बमका कुरा गरेका हुन् कि अथवा खेलौना डोजरका कुरा गरेका हुन् कि, जसले बमै देखेको छैन, डोजर चलाउने कुनै हुत्ती ह्याउ छैन, त्यस्ता मानिसहरूले काठमाडौँमा बसेर अनेक किसिमको भेस्टेड इन्ट्रेस्टले प्रेरित भएर यस खालका घातक कुरा गरिरहेका छन्। र प्रदेश मुख्यमन्त्री र मेयरले भन्नुभएको छ रकमको अभावमा यो रङ्गशाला रोकिँदैन, त्यसलाई फाइनली सरकारले पुरा गर्छ।
अब यो हाम्रो मुख्यमन्त्री डोरमणि पौडेलले भन्नुभएको छ कि जम्मै हिसाब किताब यति यति भएको छ, रूप सुन्तलीले यति उठाएका छन्, नपुगेको हामी पनि अब सहयोग गरेर यसलाई बढाउँछौँ, सरकारले गर्छ भन्नुभएको छैन। यसमा कति सत्यता हुनसक्छ?
होइन, जस्तो इमोसनले रङ्गशाला बन्दैन, भावना त पवित्र हुन्छ, कलाकारहरू भावुक हुन्छन्। उहाँहरूको यो ग्रेट एडभेन्चरिजम, गुड एडभेन्चरिजम अर्थात् महान दुस्साहसमा सल्युट गर्न चाहन्छु। तर 3 अर्ब 30 करोड अझ तपाईँको 50 करोड हुन सक्छ, त्यो रकम भनेको लडतर होइन। सङ्कल्प गर्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो, राम्रो कुरा हो, राष्ट्रिय गौरवको आयोजना हो। त्यस कारणले गर्दाखेरि त्यसलाई पुरा गर्ने गुरुत्तर दायित्व भोलि सरकारको, सङ्घीय केन्द्रीय सरकारको, प्रदेश सरकारको, महानगरपालिकाको हो। र कतिपयले घटिया दाबी गरे अनुसार त्यहाँ कृषियोग्य जमिन मासियो भन्ने जुन खालको तर्क गरेका छन्, हिजो अस्ति उनीहरू बोल्दैन थिए पहिला, अहिले किचलो निकालिरहेका छन्। त्यसको सट्टा त्यत्तिकै उर्वर जमिन अर्को ठाउँमा दिइएको छ त बाबा, त्यस विषयमा उहाँहरू किन मौन रहनुहुन्छ अथवा त्यो कुरा भन्न चाहनुहुन्न? एमओयुमा स्पष्ट उल्लेख गरेको छ नि त त्रिपक्षीय सम्झौतामा। त्यसकारण यो ढाँट कुरा गरेर छली कुरा गरेर हुँदैन। अनि अर्को कुरा के छ भने 11 करोड रुपियाँ फ्रिज भयो, महानगरपालिका र प्रदेश सरकारको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो। धुर्मुस सुन्तलीजीले अर्को कुरा के याद गर्नुपर्छ भने, उहाँहरूलाई म करजोरी बिन्ती गर्न चाहन्छु, जम्ला हात जोड्न चाहन्छु, कृपया यो रङ्गशाला बनाउनको निम्ति आनासुकी मानामुठी जसले मद्दत गरिरहनु भएको छ, धुर्मुस सुन्तलीको आँसु भनेको गोहीको आँसु थिएन, सुरो आँसु थिएन, त्यो न त ग्लासेरिन आँसु नै थियो। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँले नाम पक्कै सुन्नुभएको छ, $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिज, जो once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, नोबेल पुरस्कार अर्थशास्त्रको निम्ति जित्नु भएको थियो। उहाँले भनेको एउटा कुरा ख्याल राख्नुहोला, पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा राष्ट्रिय गौरव अन्तर्राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्नु सबभन्दा राम्रो कुरा हो। पब्लिकको पनि सेयर होस्, प्राइभेट सेक्टरको पनि होस्, गभर्मेन्टको पनि होस्। पब्लिक प्राइभेट पार्टनरसिप, पब्लिक र प्राइभेट सेक्टरको पार्टनरसिपमा राष्ट्रिय गौरवको आयोजना बन्नुपर्छ भन्ने मान्यतामा म पनि छु। सम्भवतः त्यसै गरी फाइनली यो सम्पन्न हुनेछ र म धुर्मुसजीलाई, सुन्तलीजीलाई, कुञ्जना घिमिरे भनिने सुन्तली र सीताराम कटेल जसलाई तपाईँ धुर्मुस भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव देखाउनुहुन्छ, राम्रो कलाकार हो, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पब्लिकको निम्ति पनि सेयर इस्यु गरिदिनुहोस् त्यस्तै पर्यो भने।
अब यो जुन धुर्मुस सुन्तलीले बनाइरहेको यो क्रिकेट रङ्गशाला छ, यसको विरोध गर्ने तारा बराल हुन्छ, उहाँलाई चाहिँ विभिन्न किसिमको धम्की आएको छ भन्ने सुनिएको छ, यो कति यथार्थ हुनसक्छ यसमा?
मिठो वचन बोल्यो भने मुखको कारण मिठाई खान पाइन्छ, तितो वचन बोल्यो भने तित्राको मुखै बैरी भने जस्तो तितो तर अप्रिय असत्य झुट कुरो बोल्यो भने कहिलेकाहीँ पिटाइ पनि खान बेर लाग्दैन। म व्यक्तिगत रूपमा कसैलाई लाञ्छित गरेर भौतिक आक्रमण गर्नुपर्छ भन्नेहरूलाई ठाडै चुनौती दिन चाहन्छु। लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताको सिस्टम हो। उहाँले परिकल्पना गरेको जुन खालको एउटा कुख्यात प्रतिगामी तन्त्र छ, प्रतिगामी सिस्टम छ, त्यसपछि ओठमा भोटे जाल्छ, थोकिन्छ। तर इमोसनल ब्ल्याकमेलिङ गरेर उहाँले यदि मलाई धम्की आयो भनेर नभनेको हो भने चाहिँ उहाँको सुरक्षाको लागि सोच्नु पर्ला। यो राम्रै कुरा हो कि उहाँ पनि सुरक्षित हुनुपर्छ, उहाँलाई थ्रेट आउनु भएन। तर इमोसनल ब्ल्याकमेलिङको लागि र सस्तो लोकप्रियताको लागि मलाई थ्रेट आयो भनेर यदि आफूमाथिको नक्कली धम्कीको प्रचार गराइएको हो भने यस विषयमा हामीले भन्नु केही पनि छैन। त्यो व्यङ्ग्य हो, त्यो एक प्रकारको हास्य हो। अर्को कुरो म के भन्न चाहन्छु भने नचम्किएका ताराहरूको विषयमा हामीले धेरै टिक्का टिप्पणी गरिरहनु जरुरी छैन। जबकि त्यो तिनै जग्गा अन्त रिप्लेसमेन्ट गरिसकेको छ भने होक्रो सुकाउने गरी कराउनुको औचित्यता के, विकास विरोधी देखिनुको औचित्यता के? र उहाँहरू त भरतपुरमा रङ्गशाला भत्काउन अथवा डिस्टर्ब गर्न पाइयो भने त्यहाँ द्वन्द्व खडा हुन्छ, गोली चलोस्, मान्छेहरू हताहत हुन्, देश रुवान्डा होस्, लोकतन्त्रमा धराप परोस् भनेर उहाँहरू चाहनुहुन्छ, भत्केसो लागोस् भन्ने चाहनुहुन्छ। उहाँहरूको यो घटिया इच्छा किमार्थ पुरा हुनेवाला छैन, किनभने रङ्गशाला पुरा भएरै छाड्छ, राष्ट्रिय गौरवको आयोजना हो। त्यसैले गर्दाखेरि कसले के भन्छ काठमाडौँमा बसेर भरतपुरवासीलाई त्यसको केही टेन्सन छैन, चिन्ता छैन, स्मुथली काम भइरहेको छ, हुन्छ, पुरा हुन्छ रङ्गशाला।
अब तपाईँले त्यहाँ गएर आउनुभयो, त्यहाँ मेयर रेणु दाहाललाई भेट्नुभयो, मुख्यमन्त्री डोरमणि पौडेललाई भेट्नुभयो, तपाईँले त्यो एङ्गलबाट सबै हेर्नुभयो, रङ्गशाला भ्रमण गर्नुभयो, जम्मै कुरा राम्ररी हेर्नुभयो, तपाईँले पोजिटिभ रूपमा जम्मै लिनुभयो। तर यहाँ जुन एउटा विरोध गरेर जुन किसिमको हो हल्ला गरिरहनु भएको छ केही जमातले होइन, उहाँहरूले विरोध के को लागि गर्नुभएको छ खास?
सस्तो लोकप्रियता, जुनसुकै विकास निर्माणको कुरालाई पनि विरोध गर्ने एउटा नकारात्मक बानी र योग्यता क्षमता नभइसकेपछि अरूको खुनकुत्रो उतारेर आफ्नो पेट पाल्ने एउटा आदतबाट मजबुर भएर बाध्य भएर यो गरिएको होला। उहाँहरूको भनाइको कुनै अर्थ पनि हुँदैन, कुनै लजिक पनि छैन, मानवीयता पनि छैन त्यो तर्कमा, र त्यो विकास विरोधी ठाडो झुसिलो डकार हो।
अबको 2 वर्षमा बन्छ त रङ्गशाला?
टाइम नतोकौँ, फर the time being यी धेरै कुराहरू हुँदै जान्छन्। जे होस् रङ्गशाला बन्नुपर्छ, बनेरै छाड्छ। समय 2 वर्ष हुनसक्छ, 1.5 वर्ष हुनसक्छ, 3 वर्ष हुनसक्छ, सकेसम्म छिटो बनोस्, मेलम्ची जत्तिकै ढिलो त्यो निर्माण सम्पन्न नहोस्।
तपाईँले गर्ने सरकारलाई पहल केही रहन्छ यसमा तपाईँको तर्फबाट?
होइन, मैले आवाज बुलन्द गरेको छु, धुर्मुसजीले पनि भन्नुभएको छ। अब उहाँहरू भिक्षाम देई भन्दै सुनको कमण्डलु बोकेर चन्दाको धन्दा गर्न, लुट तन्त्र मचाउन, करोडौँ कमाउन हिँडेको पनि होइन। त्यसकारण उहाँहरूले चुहाएको आँसु घोइको आँसु पनि होइन। मेरो कुरा के मात्रै छ भने भावनामा बगेर भन्दा पनि रियलिस्टिक एप्रोचमा अगाडि बढ्नुपर्छ। जस्तो नियम कानुन ऐनमा टेकेको भए 11 करोड रुपियाँ फ्रिज हुँदैन थियो प्रदेश सरकारको, यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यसकारण महानगरपालिका, भरतपुर महानगर र मुख्यमन्त्रीको बिचमा कोअर्डिनेसन भएर, महानगरको मेयर र मुख्यमन्त्री को बिचमा कोअर्डिनेसन भएर काम अगाडि बढ्नुपर्छ। सङ्घीय अर्थात् केन्द्रीय सरकारले पनि यसलाई फुल फेजमा सपोर्ट गर्नुपर्छ। र धुर्मुसजीले यदि सक्नु भएन भने रकमको कारण है, अरू कारण होइन, सरकारले यसलाई पुरा पुर जिम्मेवारी लिएर पुरा गर्नुपर्छ।
हस् पुण्यजी, यति समय र यति आफ्नो विचारको लागि धन्यवाद।
Thank you so much. तपाईँको यो च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु।